हेलो नमस्ते। आज तपाईहरुलाई म धेरैजनाले सोध्ने गरेको प्रश्न, धेरैजनाले मोबाइलमा यो एकदमै यो जे एप्स पनि खोल्यो जे पनि खोल्दाखेरि खालि धेरैजना सोध्ने गर्नुहुन्छ कि यो नोटिफिकेसन यो एप्सहरू अटोमेटिक आइरहन्छ, किन आइरहन्छ यो, यसले त मोबाइलै चलाउनु दिँदैन कि जे जे खोले पनि कहिले बिहान डाउनलोड गर, कहिले नराम्रो म्यासेजहरू होइन, त्यस्तो नराम्रो नराम्रो चिजहरू आएर मोबाइलले चलाउनै दिँदैन। यो विज्ञापनहरू बढी आउने गर्छ कि विज्ञापनहरू आउने त्यस्तो त्यो समस्या के भनेर धेरैजना आउनुहुन्छ। त्यसैले आज मैले धेरैजनाले खोज्नुभएको कुरा लिएर आएको छु है। एकदमै ध्यानपूर्वक हेर्नुहोला। म आज तपाईँहरूलाई लाइभ यसको के गरेर गर्न सकिन्छ है, यो नचाहिने विज्ञापनहरू आइराख्ने, जे एप्स पनि खोल्दा आइराख्ने, किन कसरी आइरहेको, म यसलाई धेरैजनाले आएर सोध्ने गर्नुहुन्थ्यो मलाई, तर मलाई पनि थाहा थिएन। तर मैले धेरै पछि यसको अध्ययन गरेर पत्ता लगाएको छु। हेर्दै गर्नुहोस् है त। र तपाईँहरूलाई आज म लाइभ देखाउँछु है त। र मोबाइल स्क्रिनमा जाउँ है त। अब ढिलो नगरिकन मोबाइल स्क्रिनमा गएर हेरौँ है त। तपाईँहरूलाई देखाउने छु, म तपाईँहरूलाई स्क्रिन रेकर्ड देखाउने छु है त। र मोबाइलको सबभन्दा पहिला हामी सेटिङमा जाउँ है त। तथा सेटिङमा गयौँ। सेटिङमा गएपछि तपाईँले यो एडहरू धेरै आइरहने हुन्छ नि त होइन, यसरी खोल्दाखेरि हामीलाई एकदम आइरहने हुन्छ। अनि सबैभन्दा पहिला यहाँ माथि सर्च आइकन छ सेटिङनिर, यहाँ गएर एड्स लेख्नुहोस्, यहीँ माथि आइहाल्छ एड्स, यसरी आउँछ। यसलाई ओपन गर्नुहोस्। यसलाई ओपन गरेपछि यहाँ अनि यहाँ जति पनि यहाँ यसरी आउँछ, यहाँ यसरी अन छ, यो अन भएकोलाई तपाईँले यो सबैको यसरी एप्सहरू आउँछ, यसलाई सबैले तपाईँले यसरी अफ गर्दै जानु होला। यसरी अफ गरिदिनुहोस् अथवा यहाँ यसरी पुरै अफ गरिदिएपछि तपाईँको यहाँ आउने बन्द हुन्छ है। यति मात्रै होइन, हेर्दै र हामी ब्याक जान्छौँ। ब्याक पुरै ब्याक गएर तल आउनुहोस् है त। तल आउने र यहाँनिर गुगल लेखेको हुन्छ, यसमा गएर क्लिक गर्नुहोस् र यसमा एड लेखेको छ, यो एडमा क्लिक गर्नुहोस्। अनि यहाँ गएर यसलाई यहाँ रिसेट डिभाइस आइडी भने है, यहाँ रिसेट आइडी भने है। यसलाई अब तपाईँले यसलाई रिसेट गरिदिनुहोस्। यो रिसेट भयो। अनि यसलाई डिलिटलाई क्लिक गर्नुहोस्। यहाँ यसरी क्लिक गर्नु, यो डिलिट एउटा यसरी गरिदिएपछि तपाईँको अब कुनै पनि एड आउँदैन है। यसलाई अब ब्याक जानुहोस्। ब्याक गएपछि अब यहाँ जानुहोस्, म्यानेज your Google account भनेको छ, यहाँ क्लिक गर्नुहोस्। होइन, यहाँ क्लिक गरेपछि डाटा एन्ड प्राइभेसीमा जाने, अनि यहाँ तल गएपछि अनि यहाँ तपाईँको यो मेरो चाहिँ यहाँ अफ भइसकेको छ सुरुमै है, तपाईँहरूकोमा आउन सक्छ। यो म्यानेज जिमेल प्रोफेसनल भन्ने आउँछ, यहाँ उसमा आउँछ है। मैले चाहिँ अफ गरिसकेको भएर यो छ। यहाँ यसरी क्लिक गरेपछि यसमा गएर अफ गरिदिने कि यसमा होइन, तपाईँलाई यहाँ गएपछि यसमा हुन्छ। अनि यहाँ तपाईँले यसमा आएर मेरो यो अफ भइसकेको हुनाले नदेखाएको है, त्यहाँ गएर अफ गर्न सक्नुहुन्छ। र पुरै ब्याक आउनुहोस्। अनि ब्याक आइसकेपछि पुरै ब्याक आउने, अनि बाहिर आउनु र अब जाने यसको गुगल क्रोममा जाने है। यहाँ गइसकेपछि यहाँ थ्री डट छ, यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरेपछि यसको यहाँ सेटिङमा जाने, सेटिङमा गएपछि तल जाने, तल गएपछि यहाँ साइट सेटिङ भन्ने छ है। यहाँ गएर यसरी साइट सेटिङमा क्लिक गरेपछि अब तल जानुहोस् है। यहाँ तल गइसकेपछि यो छ है, के गर्नुहोस्, यसलाई हेर्नुहोस्, अफ छ भने भइहाल्यो, अन यसरी अन छ भने यसलाई अफ गर्नु होला। यसरी यसलाई अफ गरेपछि अब यति गरेपछि तपाईँहरूको मोबाइलमा पुरै तपाईँको पुरै अफ हुन्छ है त। ल हेर्दै गर्नु होला र सबैजनाले सेयर गर्नुहोस् है। र जतिले पनि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने वर्षा रिपु युटुब च्यानललाई सब्सक्राइब गरेर माया देखाइदिनु होला। म यस्तै यस्तै भिडियोहरू तपाईँहरू सामने ल्याउनेछु होइन। नबुझेका कुराहरू, नजानेका कुराहरू कमेन्ट गर्नुहोला, म यसलाई ल्याउने छु भन्दै आजलाई यति नै है। नमस्कार।